Are watching BMHD Television.
ॐ जेतुं यस्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं वधनत स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् नागाननः। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 28 गते मङ्गलबार, तदनुसार सन् 2019 जुन 11 तारिक, ज्येष्ठ शुक्ल पक्ष नवमी तिथि, उत्तरा फाल्गुनी नक्षत्र सिद्धि योग, बालवकरण आनन्द आदि योगमा धाता योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा पूर्व र दक्षिण दिशाको यात्रा सफल हुनेछ भने उत्तर र पश्चिम दिशाको यात्रामा अलिकति सचेतता अपनाउनु पर्ने हुन्छ। दर्शकवृन्द, आज अपराह्न 3 बजेदेखि 4:30 बजीसम्म राहुकाल समय भएको हुनाले त्यति बेला कुनै पनि विशेष निर्णयहरू, विशेष कामको सुरुवात नगर्नुहोला। दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधनात्मक प्रवचन रहेको छ। म को हुँ, मेरो कर्तव्य के हो, म के गर्नाले मलाई शान्ति मिल्दछ, सन्तुष्टि प्राप्त हुन्छ, के गर्नाले म यो सांसारिक दुःख जन्जालबाट म मुक्त हुन सक्छु भन्ने हरेकलाई चाहना हुन्छ। दर्शकवृन्द, हामी सांसारिक दुःख जन्जालमा केवल भड्किरहेका छौँ, भौतारिरहेका छौँ। अतः यो भड्किएको आत्मा भनौँ अथवा भौतारीको यो मन भनौँ, यो मनलाई मलम लगाउनको लागि उद्बोधनात्मक प्रवचन श्रवण गर्नु, त्यस प्रवचनमा भने अनुसारका कुराहरू जीवनमा उतार्नु महत्त्वपूर्ण हुन्छ दर्शकवृन्द। तसर्थ यहाँहरूको जीवनको एउटा अमृतको रूपमा, भवरोगको औषधिको रूपमा डाक्टर स्वामी ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गुरुद्वारा सम्पूर्ण कलिकालमा जन्मिएका जीवात्माहरूको उद्धारको लागि गरिएको अमृतमय उद्बोधनात्मक प्रवचन अब यहाँहरूको लागि।
ब्रह्मका दुई प्रकारका लक्षण हुन्छन्, स्वरूप लक्षण, तटस्थ लक्षण। त मुमुक्षुका लागि ब्रह्मको तटस्थ लक्षण त्यति उपयोगी छैन जति स्वरूप लक्षण उपयोगी देखिन्छ। किनभनेदेखि जीवको स्वरूप लक्षण र ब्रह्मको स्वरूप लक्षण एउटै हो। त्यसकारणले स्वरूप लक्षणको चिन्तन भइरहेको छ। श्वेताश्वतर उपनिषदमा स्पष्ट रूपमा बताइएको छ, जाग्रत स्वप्न सुषुप्ति आदि प्रपञ्चम यत् प्रकाशते तद् ब्रह्माहमिति ज्ञात्वा सर्वबन्धै प्रमुच्यते। जुन ब्रह्म चैतन्यद्वारा जाग्रत स्वप्न र सुषुप्ति यी तीन अवस्थाका पदार्थहरू प्रकाशित भएका छन्, त्यसलाई आफू भनेर जान्नु पर्यो। त्यसलाई आफू भनेर जसले जान्दछ सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ। अब जाग्रत भनेको के हो, स्वप्न भनेको के हो र सुषुप्ति भनेको के हो? वेदान्तमा जाग्रत स्वप्न सुषुप्तिमाथि जति जोड दिएको छ, अरू दर्शनहरूमा त्यति जोड दिएको छैन। जस्तो न्याय दर्शन भयो, वैशेषिक दर्शन भयो, साङ्ख्य, योग, अरू अरू दर्शनमा जाग्रत स्वप्न सुषुप्तिमाथि त्यति चर्चा गरेको, ज्यादा हाइलाइट गरेको, महत्त्व दिएको देखिँदैन। वेदान्तले खुब महत्त्व दिएको छ। अब यी अवस्थाहरूको परिभाषा के हो त भन्दाखेरि शङ्कराचार्यले जाग्रतको परिभाषा गर्नुभएको छ, इन्द्रियैरर्थोपलब्धिर् जागरितम। यो जाग्रत अवस्थाको परिभाषा हो। जाग्रत भने के हो?
भने जाग्रत भनेको त्यो अवस्था हो जुन अवस्थामा श्रोत्रादि इन्द्रियहरूद्वारा शब्दादि विषयको ज्ञान हुन्छ। नैयायिकहरूले जो प्रत्यक्षको लक्षण गरेका छन्, इन्द्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम, उनीहरूको प्रत्यक्षको लक्षण यो इन्द्रियम चक्षुरादि अर्थो घटादि सन्निकर्ष सम्बन्ध तज्जन्यम ज्ञानम प्रत्यक्षम। माने इन्द्रिय र विषयको सन्निकर्षद्वारा उत्पन्न हुने जो ज्ञान हो त्यो ज्ञान प्रत्यक्ष ज्ञान भनेर नैयायिकहरूले प्रत्यक्षको जो परिभाषा गरेका छन्, जाग्रतको परिभाषा पनि भगवान शङ्कराचार्यले त्यही नै गर्नुभयो। शब्द भिन्न भए तापनि भन्न खोजेको चिज एउटै हो। यो जाग्रत हो। तिमीहरू त्यहाँ बसिरहेका छौ, म यहाँ बसिरहेका छु, मैले प्रवचन गरिराखेका छु, तिमीहरूले सुनिराखेका छौ, यो जाग्रत हो। इन्द्रिय अर्थ उपलब्धि जागृतम। अब स्वप्नको परिभाषा के हो? स्वप्नको परिभाषा हो जाग्रत अवस्थायाम यदृष्टम यत् श्रुतम तज्जनित वासनया निद्रा समये यः प्रपञ्चः प्रतीयते सा स्वप्नावस्था। यो स्वप्नको परिभाषा हो। तिमीले जाग्रत अवस्थामा जो देख्यौ, जो सुन्यौ, जो सुँघ्यौ, आँखामा आँखा र रूपको सन्निकर्ष भयो, रूपज्ञान भयो, रूपज्ञान यो अनुभव हो, शब्दको ज्ञान पनि यो अनुभव भयो। त्यसै गरी रसनेन्द्रियद्वारा रसको ज्ञान, घ्राणेन्द्रियद्वारा गन्धको ज्ञान, त्वगिन्द्रियद्वारा, यसलाई अनुभव भन्छ। अनुभव भएपछि अनुभवले के गर्छ? संस्कार छोडिदिन्छ। जस्तो चिप्लो किरो जहाँ जहाँ जान्छ सेतोपन छोड्छ। त्यसै गरी तिमीले जुन कुरालाई देख्छौ, सुन्छौ, सुँघ्छौ, त्यहाँ एउटा संस्कार बन्छ। त्यो संस्कारद्वारा अब स्वप्नमा विभिन्न पदार्थहरू देखा पर्दछन्। स्वप्न भनेको जीवको आफ्नो सृष्टि हो। बाहिरका पदार्थ भगवानले बनाएको हो, जस्तो नदीहरूको सृष्टि, समुद्रहरूको, तालाबहरूको सृष्टि भगवानले गर्नुभयो भनेदेखि स्वप्नकालमा जीवले जो सृष्टि गर्दछ त्यो उसको आफ्नो निजी सृष्टि हो, ईश्वरको सृष्टि होइन। स्वप्नकालको जो सृष्टि हो त्यो ईश्वरको सृष्टि होइन, जीवको आफ्नो सृष्टि हो। त्यो स्वप्न भइहाल्यो। अब सुसुप्तिमा खास पदार्थहरूको भान हुँदैन, सुसुप्तिमा अज्ञान छ, बस सिधा अज्ञानद्वारा आवृत ब्रह्मको अनुभव हुन्छ सुसुप्तिमा। पहिलेको प्रवचनमा यो कुरो गएको छ कि यच्चाप्नोति यदा दत्ते यच्चाति विषयान्यः, माने आत्मा भनेको को भन्दाखेरि जसले प्राप्त गर्दछ। कसलाई? परमात्मालाई। कसले? जीवात्माले। कहिले? सुसुप्ति अवस्थामा आपनोति। पहिलेको प्रवचनमा मैले सङ्केत गरेका थिएँ। आपनोति यो क्रियापद जो छ यो सुसुप्तिसँग सम्बन्धित छ। आपनोति, आपनोति भनेको प्राप्त गर्छ। कसले? जीवात्माले। कसलाई? परमात्मालाई। कहिले? सुसुप्ति अवस्था। त्यसपछि अर्को क्रियापद छ आदत्ते। आदत्ते भनेको ग्रहण गर्नु, स्वीकार गर्नु। केलाई? जाग्रतको वासनालाई ग्रहण गर्नु भने, स्वीकार गर्नु भनेको थियो। आदत्ते भनेको स्वीकार गर्नु। केलाई? किन जाग्रत अवस्थामा जे जे अनुभव गरेको थियो त्यो अनुभवजन्य संस्कारलाई बोकेर स्वप्नमा गएर आफ्नो नयाँ संसार खडा गर्छ भने आदत्तेको अर्थ स्वीकार गर्नु, वासनालाई स्वीकार गरेर आफ्नो सृष्टि गर्नु, त्यो आदत्ते भइहाल्यो। डुनाए दाने आङ उपसर्ग आदत्ते। अब अत्ति भनेको अधभक्षणबाट अत्ति बन्छ। अत्तिको अर्थ चाहिँ अनुभव गर्नु नै हो। त्यो अत्तिको अर्थ खानु हुन्छ, त्यसको वास्तविक अर्थ खानु भए तापनि यहाँ खानु भनेर अर्थ ननिक्लने भएको हुनाले यहाँ खानुको अर्थ अनुभव गर्नु, यही इन्द्रियद्वारा विषयको अनुभव गर्नु, त्यो कुरा मैले भनिहालेँ। भगवान गौडपादाचार्यले यही कुरालाई अर्को भाषामा वर्णन गर्नुभएको छ। गौडपादाचार्य शङ्कराचार्यका परम गुरु, उहाँले माण्डुक्य कारिकामा जाग्रतलाई लौकिक भन्नुहुन्छ। उहाँको परिभाषा अनुसार जाग्रत के हो? लौकिक हो अरे। लौकिक भने के हो भन्दाखेरि सबस्तु सोपलम्बम च लौकिक मिच्यते, भने पदार्थहरू पनि छन्, पदार्थको ज्ञान पनि छ। अनि जुन अवस्थामा पदार्थहरू पनि छन्, पदार्थको ज्ञान पनि छ भने त्यसलाई जाग्रत भनिन्छ। त्यो शब्दको भिन्नता हो, कुरो एउटै हो। सवस्तु सोपलम्बम छ, पदार्थहरू पनि छन्, पदार्थको ज्ञान पनि छ। जाग्रतमा पदार्थहरू पनि छन्, पदार्थको ज्ञान पनि छ। त्यो लौकिक भयो। अब स्वप्नलाई उहाँ शुद्ध लौकिक भन्नुहुन्छ। शुद्ध लौकिक भन्नुको तात्पर्य जहाँ पदार्थहरू छैनन्, objects are not there, only the memory of the object is there. स्वप्नको विशेषता के हो भनेदेखि स्वप्नमा पदार्थहरू छैन, तर पदार्थको प्रतीति चाहिँ छ। जाग्रतमा पदार्थहरू पनि छन्, पदार्थको ज्ञान पनि छ। स्वप्नमा पदार्थहरू छैनन्, केवल पदार्थको प्रतीति मात्रै छ। जस्तो उदाहरणका लागि कुनै व्यक्तिले सौराको जङ्गलमा गएर हात्ती देख्यो, जाग्रतमा हात्ती देख्यो, उसले आफ्नो साथीलाई आएर भन्यो, सौराको जङ्गलमा गएको बडा बढिया ठुलो हात्ती मैले देखेँ भाइ भनेर आफ्नो साथीलाई उसले भन्यो। त्यसो भए मलाई पनि देखाइँदैन त, नेपाली भैँसीको दुईतिर पुच्छर भन्छन्, मैले देखेको छैन, देखाइँदैन भनेर भन्यो भने उसले मोटरसाइकलमा पछाडि चट्ट हालेर सौराको जङ्गलमा लगेर हात्तीलाई देखाइदिन सक्छ। अब कसैले स्वप्नमा हात्ती देख्यो, स्वप्नमा हात्ती देखेर जाग्रतमा आएर उसको साथीलाई मैले स्वप्नमा हात्ती देखेँ भनेर भन्यो भनेदेखि उसको साथीले भन्यो, तैँले स्वप्नमा सौराहामा, म सौराहामा जङ्गलमा गएको थिएँ, स्वप्नमा मैले हात्ती देखेँ भनेर साथीले भन्यो। अर्को साथीले भन्यो, देखाइदियो नि त तैँले स्वप्नमा देखेको हात्ती के हो भनेर भन्यो भने देखाउनुहोस् मलाई, त्यति बेला बुझाउनका लागि भनेर भन्यो। देखेको हो स्वप्नमा हात्ती, जसरी जाग्रतको हात्ती देखाउन सक्छ त्यसरी स्वप्नको हात्ती देखाउन सक्दैन। प्रतीति मात्रै छ, हात्तीको प्रतीति मात्रै छ, हात्ती छैन। त्यसै गरी स्वप्नका पदार्थहरूको प्रतीति मात्रै छ, पदार्थहरू छैन। यो स्वप्नको विशेष महत्त्व हो, स्वप्नको विशेषता हो। अब सुसुप्तिमा के छ? सुसुप्तिमा पदार्थहरू पनि छैनन्, पदार्थको ज्ञान पनि छैन। भुसुक्क निदाएको बखतमा के छ त? Do you have your wife? No. Do you have your children? No. Do you have even your body? No. अब सुसुप्ति एउटा त्यस्तो किसिमको अवस्था हो। त्यो कहिले त्यसको वर्णन गरेर कहिले सकिँदा पनि सकिँदैन। जति त्यसमा डुबुल्की मार्यो त्यति त्यति आनन्द आउँछ। विचित्रको अवस्था सुसुप्ति अवस्था हो। भगवान शङ्कराचार्य के भन्नुहुन्छ भनेदेखि यदि यो संसार सत्य भएको भए सुसुप्तिमा देखा पर्नु पर्ने, यदि सत्यम भवेत् विश्वम, यसलाई अनुपलब्धि प्रमाण भन्दछन् दर्शनशास्त्रमा। यदि स्यात् तरी उपलभ्येत नोपलभ्येत अतो नास्ति। जस्तो यहाँ टेबल छ, टेबलमा यी फुलहरू छन्, घडी छ, यहाँ खरायो छ कि छैन? ल भन तिमीहरूलाई, म सोध्छु, मेरो टेबलमा खरायो छ कि छैन? छ त? छैन। किन? भएको भए देखिन्छ। जसरी फुल थियो, फुल छ देखिन्छ, यो घडी छ देखिन्छ, भएको भए देखिन्थ्यो। यहाँ घडी छ छैन भन्न मिल्दैन, खरायो छैन, खरायो भए देखिन्थ्यो। यसलाई अनुपलब्धि प्रमाण भन्छन्। यदि स्यात् तरी उपलभ्येत नोपलभ्यते अतो नास्ति। भगवान शङ्कराचार्यले विवेक चूडामणि यही भन्नुभयो, यदि सत्यम भवेत् विश्वम, यो संसार सत्य भएको भए सुसुप्तिमा हामीले यसको अनुभव गर्नुपर्ने। If this sansara were true, we should have experienced it in deep sleep also. We do not experience even the trace of this universe in deep sleep. This sansara does not exist. This is false. ल त सुसुप्तिको चिन्तन गर्दाखेरि तिमीहरूलाई के अनुभव हुन्छ भनेदेखि कुनै वस्तु भएको होइन, श्रीमती पनि छैन, छोरा पनि छैन, घर पनि छैन, अरूको कुरा छोडिदेऊ। भुसुक्क निदाएको बखतमा आफ्नो शरीर पनि छैन, इन्द्रिय पनि छैन, मन पनि छैन, केही पनि छैन। त्यो सुसुप्ति अवस्था।
भनेको मतलब सुषुप्ति अवस्था भनेको त्यो अवस्था हो जुन अवस्थामा पदार्थ पनि छैन, पदार्थको ज्ञान पनि छैन। त अब यो जाग्रत स्वप्न सुषुप्तिलाई यस प्रकार उडाइदिनुपर्छ। वेदान्त दर्शनले के भन्छ भनेदेखि जाग्रतमा तिम्रो थूल शरीर छ, जाग्रतको स्थूल शरीर अब स्वप्नमा छैन। स्वप्नमा जो हरिद्वार जान्छौ, गङ्गा स्नान गर्छौ, हरिद्वारमा गएर फेरि बनारस जान्छौ, काल भैरवको दर्शन गर्छौ, अन्नपूर्णा माताको दर्शन गर्छौ, विश्वनाथको दर्शन गर्छौ, त्यो जो शरीर हो यो शरीर होइन, त्यो अर्कै शरीर हो। त्यस कारणले जाग्रतको जो स्थूल शरीर हो स्वप्नमा छैन। वासनामय शरीरद्वारा सारा काम हुन्छ स्वप्नमा। जाग्रतको जो थूल शरीर हो त्यो स्वप्नमा छैन। अब शरीर उड्यो कि उडेन त? एक अवस्थामा खालि जाग्रतमा देखेर मात्रै भएन नि, देखिँदै मान्ने हो भने त डोरीमा सर्प पनि देखा पर्छ, डोरीमा देखा परेको सर्प पनि सत्य हुनुपर्ने, सिपीमा चाँदी देखा पर्छ, मरुभूमिमा पानी देखा पर्दछ। देख्दैमा वस्तु सिद्ध हुँदैन, याद गरिराख। यदि तिम्रो स्थूल शरीर वास्तविक भएको भए स्वप्नमा खोइ त भन्ने प्रश्न आउँछ कि आउँदैन? स्वप्नमा त छैन, यो त तिमीले अनुभव गरेकै कुरो हो। जाग्रतको स्थूल शरीर स्वप्नमा छैन। अब स्वप्नको वासनामय शरीर माने जहाँ हरिद्वारतिर घुम्थ्यौ, स्नान गर्थ्यौ इत्यादि गर्थ्यौ, त्यो शरीर त अहिले यहाँ छैन जाग्रतमा। फेरि यसलाई व्यभिचार भन्छन्। जाग्रतको स्थूल शरीर स्वप्नमा छैन, स्वप्नको वासनामय शरीर जाग्रतमा छैन। जाग्रतको स्थूल शरीर र स्वप्नको वासनामय शरीर फेरि सुषुप्तिमा नभएपछि अब संसार खोइ त, तिमी मात्र छौ। साक्षीको अभाव कहिले पनि छैन। साक्षी भनेको आफू आत्माको अभाव कहिले पनि छैन। जाग्रतमा जाग्रत छ, स्वप्न र सुषुप्ति छैन। स्वप्नमा स्वप्न छ, जाग्रत र सुषुप्ति छैन। सुषुप्तिमा सुषुप्ति छ, जाग्रत र स्वप्न छैन। फेरि समाधि एउटा यस्तो अवस्था छ जुन अवस्थामा के अरे जाग्रतको थूल शरीर पनि छैन, स्वप्नको वासनामय पनि छैन भनिसकेपछि यसरी उडाउने हो। फेरि उपनिषदले के भन्छ, यच्चास्य सन्ततो भावः, अर्को छ एउटा वाक्य त्यहाँ, माने आत्माको अभाव कहिले पनि छैन, याद गरिराख, पदार्थहरूको अभाव छ। यसैलाई वेदान्तको परिभाषा पारिभाषिक शब्दमा के भन्छन् भनेदेखि आत्मा कस्तो छ त भन्दाखेरि देशकृत वस्तुकृत कालकृत त्रिविध परिच्छेद शून्य। वेदान्त शास्त्रमा यस प्रकार आत्माको स्वरूपको वर्णन गरेको छ। आत्मा कस्तो छ? अरू घटपटादि पदार्थहरूमा जसरी देशकृत परिच्छेद छ, कालकृत परिच्छेद छ, वस्तुकृत परिच्छेद छ। जस्तो उदाहरणका लागि गाग्रो, तिम्रो आँगनमा गाग्रो छ, घैँटो क्या घैँटो पानी ल्याउने माताजीहरूले गाग्रो छ। अब आँगनमा गाग्रो छैन त भन्न मिल्दैन, देखिया छ। आँगनमा देखा परेको गाग्रो पहाडमा छैन। त्यसलाई दार्शनिक भाषामा आत्मपुराणमा शङ्करानन्दले दार्शनिक भाषामा त्यसको व्याख्या गर्नुभएको छ। अत्यन्ताभावको जो प्रतियोगी हुन्छ त्यो देश परिच्छिन्न हुन्छ। भनेको मतलब एउटा पदार्थ एक ठाउँमा छ अर्को ठाउँमा छैन भने त्यो देश परिच्छिन्न हुन्छ। जस्तो गाग्रो तिम्रो आँगनमा छ पहाडमा छैन, त पहाडमा भएन आँगनमा भयो, त्यस कारण त्यो के भयो, देश परिच्छिन्न भयो, त्यसलाई अत्यन्ताभाव। त्यसै गरी घडा काल परिच्छिन्न पनि छ। प्रागभावको जो प्रतियोगी हुन्छ त्यो काल परिच्छिन्न हुन्छ। प्रागभाव प्रतियोगित्वम काल परिच्छिन्नत्वम।
You are watching BM HD Television.